शुभारम्भ भएको देख्न पाउनेछौँ। यसै सन्दर्भमा आजका महारथी सङ्कल्पकर्ताहरू, ब्राह्मण भोजनका सङ्कल्पकर्ताहरूलाई म सम्झिन चाहन्छु। यति बेला बसन्त रेग्मी र श्रीमती
अहिले हामी धारपानीमा छौँ।
बसन्त रेग्मी र शरद रेग्मी घुराही चार गोग्लीबाट माइती तर्फका बुवा स्वर्गीय बुवा जागेश्वर पौडेलको सम्झनामा पितृपक्षको लागि शृङ्गारिक महाआरतीको लागि भनेर रु 5005 रुपियाँ समर्पण गरेर आजको
505 सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद छ। त्यसै गरी
गणेश मन्दिरको आसपासमा आज भिडभाड चाहिँ हो।
हरि हरि नाच्नु होला भन्दै एउटा भजन प्रस्तुत गर्न चाहन्छौँ।
हेलो हेलो, त्यसै गरी लमही नगरपालिका 9।
नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। व्यासजीका मुखारबिन्दबाट केही महात्म्यका प्रसङ्गहरू श्रवण गर्नेछौँ। हरे बाबा भोलेनाथ शरण पर्न आएका भक्तलाई दिनु सधैँ साथ। बाबा भोलेनाथ शरण पर्न आएका भक्तलाई दिनु सधैँ साथ। बाबा भोलेनाथ शरण पर्न आएका भक्तलाई दिनु सधैँ साथ। हरे भोलेनाथको पार्वती साथमा गणेश कुमार राखेर काखमा बाबा भोलेनाथ, बाबा भोलेनाथ शरण पर्न आएका भक्तलाई दिनु सधैँ साथ। पार्वती साथमा गणेश कुमार राखेर काखमा बाबा भोलेनाथ, बाबा भोलेनाथ शरण पर्न आएका भक्तलाई दिनु सधैँ साथ। बाबा भोलेनाथ शरण पर्न आएका भक्तलाई दिनु सधैँ साथ।
विश्वकर्मा नातिहरू अभिषेक विश्वकर्मा लगायत विश्वकर्मा सपरिवारबाट।
त्रिशूल रहेको ठाउँ दाङ घोराईमा आएको एक पर्यटक अथवा दाङ घोराईमा आएको कुनै पनि व्यक्ति चाहिँ एकपटक धारापानी जानुपर्छ, त्यसलाई हेर्नुपर्छ भन्ने एक खालको चाहिँ पर्यटककै हिसाबले पनि एउटा महत्त्वपूर्ण स्थानको रूपमा विकास गराउनको लागि हामी लागिरहेका छौँ र त्यसलाई त्यही ढङ्गले यहाँका दाताहरूले सहयोग गर्नुभएको छ। र हामी जुन रूपमा यहाँको चाहे त्रिशूल विश्वको ठुलो त्रिशूल निर्माण गर्ने क्रममा होस् अथवा 1008 बरपिपल आफै दाताहरू स्वतःस्फूर्तमा लागिरहनु भएको छ। त्यसै गरी 108 शिवलिङ्ग, 108 तुलसीका बिरुवा लगायत शिव सरोवर यो ताल हामीले निर्माण गरिरहेका छौँ र हामीले यही पाण्डवेश्वर धामको परिसरभित्र सुनकोट स्थित खड्गदेवी मन्दिर रहेको छ, त्यसलाई हामीले दाताहरूको सहयोगबाट पुनर्निर्माण गर्ने काम सम्पन्न।
आदरणीय श्रद्धालु भक्तवत्सल, यस परम पवित्र पावन पुण्यभूमि अनेक कालखण्डहरूमा भगवानहरूले लीला गर्नुभएको यस तपोस्थली, यस ऋषिस्थली, यस देवस्थलीमा आयोजना भइरहेको श्री शिव महापुराण ज्ञान धेरै भक्त हुनुहुन्छ।
अनि सन्चै हुनुहुन्छ, ठिक छ।
जयका अवस्था आउँदैन कि घरबाट रिसाएर आउनु भएको छ छैन? लक्ष्मीनारायण भगवानको आवाज त आउँदो रहेछ, कन्जुसाइ पनि गर्नुहुँदो रहेछ है। कति लोभ गर्नुभएको भगवानले दिनुभएको बाणीमा। ल आउनुहोस्, अब हामी विलम्ब नगरिकन यो दिव्य महाआरतीतर्फ हामी उन्मुख हुनेछौँ। आज कारणं गोविन्दाय स्वाहा। सबैले अब हातमा पुष्प लिनु होला। कर्ताहरू सबैजनाले जसको हातमा पुष्प उपलब्ध हुँदैन उहाँहरूले दुई हात जोडेर उनै भगवान आफ्ना आराध्य देवलाई, आफ्ना कुलदेवलाई, आफ्ना मातृपितृहरूलाई सम्झिन सक्नुहुनेछ। ओम विष्णु ओम विष्णु। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञयाः प्रवर्तमानस्य अध्ययस्य ब्रह्मणि द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगस्य कले प्रथमचरणे जम्बूद्वीपे भूलोके भारतवर्षे भरतखण्डे आर्यभरते गते सन्तर्गतः पुण्यप्रदेशः श्रीमद्विष्णु प्रजापते क्षेत्रे स्वर्गद्वारी वारहु क्षेत्र समास्थिते माही दक्षिणकाली मनःकामना त्रिपुरा सुन्दरी वज्रवाराही पाथी भरा मालिकादिषु पूजिते नेमनि नेपालदेशे हिमवत् दक्षिणपार्श्वे कौलक्षेत्रे पाशुपतक्षेत्रे इह परम पवित्र पुण्यभूमौ। ध्यायस्ते विप्रगाहे सबसति सबलः पातु वा चन्द्रचूडः उद्यद्विद्धूतिनि झटझटित झटाझाटनादस्फटानम् अन्यन्यं द्रश्च द्रष्टारणरडनरडोडम्बरोडम्बराढ्य झम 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 झङ्क झङ्क सुत नित्य मङ्गल होस् भन्ने मम वर। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पुराण पुरुषोत्तम भगवानको, राधा रमण भगवानको, अम्बिकेश्वरी भगवतीको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, समुपस्थित श्रद्धेय भक्तगणहरूको, आफ्ना आफ्ना माता पिताहरूको, जयकार लगाउने भक्तहरूको, मुखै नखोल्ने भक्तहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव।
बोलो राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो। प्रेम से बोले श्री वृंदावन बिहारी लाल की जय। व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कपीत्थजम्बो फलचारुभक्षाभरेत्। दीपदेव नमस्तुभ्यं आरोग्यं सुखदायकम्। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर् गाङ्गन्वारि मनोहारी। जय जय भगीरथ नन्दिनी मुनि जय चकोर चन्द्रिनी नर नाग विबुध बन्दिनी जय जहनुवालिका। जय जय भगीरथ नन्दिनी मुनि जय बालिका। कीट जटिल तापस सब सरिस पालिका। जय जय भगीरथ नन्दिनी मुनि जय चकोर चन्द्र नर नाग विबुध बन्दिनी जय जहनुवालिका। तुलसी तब तीर तीर सुमिरत रघुवंश वीर, तुलसी तब तीर तीर, तुलसी तब तीर तीर, तुलसी तब तीर तीर, तुलसी तब तीर बन्दिनी जय जहनुवालिका। नर नाग विबुध बन्दिनी जय जहनुवालिका। नर नाग विबुध बन्दिनी जय जहनुवालिका।
विनीतमप्रबद्ध बन्ध कन्धर विनीतरीधरीधरक्तनोत्पीत सिन्दुर महाकपाल बन्धुर प्रियं जगत् धुरन्धर।
पाण्डवेश्वर धारापानी मन्दिरको
प्रफुल्ल नील पंकज प्रपंच कालिम प्रभावलंबि कंठ कंदरी रुचि प्रबंध कंधरम मरच्चिदं पुरच्चिदं भवच्चिदं। परं पठति सदोषे तस्य लक्ष्मीं सदैव सुमुखीं प्रददातु शम्भो। गङ्गे त्रिभुवन सारे तरल तरङ्गे दूरी कुरु मम दुष्कृति भारं कुरु कृपया भव सागर पार। रोगं शोकं तापं पापं हर मे भगवती सुमति कला करोतु। गङ्गा ममाङ्गाल्यमयी करोतु।
जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय समुपस्थित श्रद्धालु भक्तवत्सल, यो दिव्य गङ्गा महाआरती समापन भइसकेको छ। यस महाआरतीलाई हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ, आरतीलाई ग्रहण गर्न सक्नुहुनेछ भन्दै र योभन्दा अगाडिका कार्यक्रम व्यासपीठबाट सञ्चालन हुनेछ र दिव्य झाँकीको पनि दर्शन गर्न पाउनुहुनेछ हजुरहरूले भन्दै मेरा वाणीहरूलाई यिनीहरू विश्राम दिन चाहे। हरिओम।
दशरथले विचार गरे रामलाई राज्य दिन्छु, दशरथले विचार गरे रामलाई राज्य दिन्छु, रामचन्द्रले चलाउन् राज्य, मैले विश्राम लिन्छु, राम जति।